बिहे त पातलो केटासँगै गर्ने हो। यसो कहिलेकाहीँ झगडा पर्दा उचालेर पछार्न पाइयोस् न घोप्टेलाई।
बहिनी, त्यही पातलो केटाको चाहिँ फेरि गतिलो हुन्छ है। अनि त्यही गोप्टेले तिमीलाई गोप्टो पारेर पड्काउँदाखेरि चाहिँ थाहा हुन्छ। सुनेकै होला नि, सुकेको जिउमा लुकेको बल भनेर। बुझ्यौ होला नि है। ल। गाइज, यो हल्लिएको हेर्न त कति मजा आएको क्या है। झन् खेल्न पाए त कति मजा आउँथ्यो होइन? अरू कुरा होइन नि फेरि, मैले त पिङ खेल्न पो मजा आउँछ भनेको त। केटाहरू नेगेटिभ नसोच है। हट।
म चाहिँ भैँसी त होइन, तर तिम्रो लागि चाहिँ म दुध दिन सक्छु।
म डाक्टर त होइन, तर तिम्रो लागि 9 महिने सुई चाहिँ लाउन सक्छु।
के साह्रो हो के तपाईँ त, हिजो भर्खर टिकटक बनाउनु भएको, 15 लाइक आइसक्यो। कति साह्रो चलेको हो तपाईँ त।
हो भने बहिनी, म त चर्चितै भइसकेँ क्या हो। भिडियो हाल्न साथै 2-3 लाइक त आइहाल्छ, एक हप्तामा त 27-28 लाइक त आएकै हुन्छ भने।
ओ बहिनी, चर्चित त एकदम चर्चित भएको रहेछ त हौ। अनि भिडियो हाल्नु साथ अनि लाइक कमेन्ट त अनि भटङ्ग आउने रहेछ त हौ। तल देखाउने अनि 2 अनि 3 यो हालेपछि त अनि चर्चित भइहाल्यो नि होइन? हैट, यो हालेपछि त अनि चर्चित भइहाल्यो नि होइन? हैट। बास, यस्तो खालको मादल बजाउन पाए चाहिँ दिनरात नभनिकन बजाएर खरी सबै भुइँमा झारिदिन्छु झाँटालाई। हैट।